दर्शकवृन्द नमस्कार। यो एबी न्युज खबरको सङ्केत हो। म भारद्वाज मित्र कृष्ण सुवेदी यहाँहरूसँग आज सवाल बालबालिकाका विचार वयस्कका कार्यक्रम बाल विमर्शको 41औं श्रृङ्खलाका साथ उपस्थित भएको छु। आज मसँग लामो समयदेखिको बाल अधिकार क्षेत्रमा क्रियाशील रहनुभएका एकजना अभियन्ता, जो उहाँ कानुनका गुरु पनि हुनुहुन्छ, यो खास गरी सङ्क्रमणकालीन न्यायको सवालमा अत्यन्तै मेहनतका साथ क्रियाशील रहनुभएका व्यक्तित्व, अहिले अन्तर्राष्ट्रिय संस्थामा पनि संलग्न हुनुहुन्छ। उहाँ हुनुहुन्छ श्री रविन्द्र गौतमजी। नमस्कार रविन्द्र सर।
हजुर नमस्कार।
यहाँलाई बाल विमर्श कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
रविन्द्र सर, अहिले यति बेला नेपालमा जुन अन्तर्राष्ट्रिय जगतदेखि फैलिएको यो कोरोनाको कहरको चर्चा सबैले गरेका छन्, यो कोभिडको समस्यामा 15 वर्षभन्दा तलका बालबालिकाहरू असाध्यै कम प्रभावित हुन्छन् प्रत्यक्ष रूपमा, तर यसको अप्रत्यक्ष प्रभावमा शिक्षा, उनीहरूको खेलकुद, मनोरञ्जन जस्ता सवालहरू ठप्पै भएका छन्, जो बालबालिकाको लागि, जो बालापनबाट उनीहरूलाई हुर्किरहनका लागि अत्यन्तै आवश्यक कुराहरू हुन्। यसरी हेर्दा बालबालिका सबभन्दा बढी प्रभावित भएका हामी देख्छौँ। त्यसले गर्दा यहाँले के देख्नु भएको छ, राज्यले गरेका प्रयासहरू, अरूले गरेका प्रयासहरू के पर्याप्त छन्?
अहिलेको सन्दर्भमा हुन त चिकित्सकीय दृष्टिकोणबाट हेर्दाखेरि बालबालिकाको एकदमै न्यून प्रतिशत चाहिँ प्रभावित भएको देखिन्छ भन्छन्। अब त्यो हामी त्यो फिल्डको मान्छेहरू परेनौँ, तथापि हामीले सामाजिक र मनोस्वास्थ्यगत दृष्टिकोणबाट हेऱ्यौँ भने सबैभन्दा बढी प्रभावित भएको चाहिँ बालबालिका नै हो। त्यसका दुई तिनवटा लेयरबाट हामीले हेरौँ। जस्तो पहिलो चाहिँ अहिले बालबालिकाहरू घरभित्र बस्नु परेको छ, उनीहरूको विद्यालय बन्द छ, बाहिरी हिँडडुल बन्द छ। अब किनकि अहिले त हामी फिजिकल डिस्टेन्स पनि मेन्टेन गर्ने भनिरहेको छौँ, यो शारीरिक दूरी कायम गर्ने भनेर। त्यो कारणले गर्दाखेरि बालबालिकाहरूको सामाजिक सम्बन्धहरू चाहिँ खुम्चिएर बसेको छ, उनीहरू घरभित्रै एक किसिमको लकडाउनको अवस्थामा बसिरहेका छन्। त्यसले गर्दाखेरि उनीहरूको विभिन्न, अघि यहाँले पनि भन्नुभयो, बालापनको जुन त्यो उनीहरूले प्रयोग गर्ने अथवा खेल्ने, रमाउने, साथीभाइसँग भेट्ने, गफ गर्ने, यी विषयहरू स्कुलमा आफ्ना साथीभाइहरूसँग, शिक्षकहरूसँग, अरू मान्यजनहरूसँग भेट्ने परिस्थिति चाहिँ असाध्यै ठप्प भएको छ। यसले गर्दाखेरि चाहिँ बालबालिकाको मनोस्वास्थ्य चाहिँ मा ठुलो असर परेको देखिन्छ। र साथसाथै अर्को एउटा अचम्मको विषय अथवा यसलाई गम्भीरतापूर्वक हामीले लिनुपर्ने विषय भनेको चाहिँ अहिले बालबालिकामाथि हुने हिंसा असाध्यै बढेको छ यो अवस्थामा। त्यसको दुईटा एङ्गलबाट, एउटा चाहिँ बालबालिकालाई प्रत्यक्ष नै पीडित बनाएर भएका घटनाहरू छन् भने अर्को चाहिँ घरायसी घरेलु हिंसाका कारण त्यसको प्रत्यक्षदर्शीको हिसाबले बालबालिकाहरूमा त्यो स्वास्थ्य अथवा मनोसामाजिक दृष्टिकोणबाट पनि उनीहरूलाई चाहिँ ठुलो असर परेको देखिन्छ।
अर्को एउटा सन्दर्भको पनि कुरा अहिले व्यापक रूपमा उठेको छ, त्यो चाहिँ के हो भने बालबालिकाहरूको शिक्षा दीक्षा सबै अब अहिले चाहिँ भर्चुअल्ली भइरहेको छ। यो विभिन्न यान्त्रिक माध्यमबाट जस्तो टेलिफोन, यो ग्याजेट्सहरू प्रयोग गरेर उनीहरूले चाहिँ शिक्षा दीक्षामा जोडिनुपर्ने अवस्था, र त्यो अवस्थामा त्यसबाट पनि इन्टरनेटबाट हुने बुलिङहरू, त्यसबाट हुने विभिन्न प्रकारका चाहिँ त्यो उनीहरूलाई एक्सप्लोइटेसनहरू पनि भएको छ। त्यो पनि एउटा ठुलो कारण हो भन्दछन् मान्छेहरू।
एकदमै अहिलेको समयमा तपाईँको दुई तिन अब जस्तो एकदमै ग्रामीण तहमा रहेका बालबालिकाहरूमा एक किसिमको हिंसा अथवा एक किसिमको असर परिरहेको छ भने सहर केन्द्रितमा अझ अहिले यहाँले भन्नुभएको जस्तै अनलाइन सेफ्टी अथवा साइबर बुलिङका कुराहरू, किनकि अहिले त हर कुराहरू अनलाइनबाट पढाइ भइरहेको छ अनि बालबालिकाहरू अभिभावकले पनि के गरेको छ भन्दा होमवर्क गरिरहेको छु अथवा म क्लास चलिरहेको छ, मेरो पढ्ने माध्यम नै अहिले यो भनेर उनीहरूलाई सहज किसिमको त्यो एउटा बहाना पनि मिलेको छ, लुक्ने बहाना पनि।
लुक्ने बहाना
त्यो कारणले गर्दा र अभिभावकले सबैभन्दा अहिले हेर्नुपर्ने अवस्था चाहिँ मेरा बालबालिकाहरूले कस्तो किसिमको मटेरियलहरू हेरिरहेको छन् अनलाइनमा, कस्तो किसिमको चाहिँ इङ्गेजमेन्ट अथवा संलग्नता छ त्यो इन्टरनेटसँग सम्बन्धित विषयहरूमा, अथवा कम्प्युटरमै बसेर काम गरिरहँदा पढिरहँदा पनि के हेरिरहेका छन् भनेर अभिभावकले एकदमै चनाखोपूर्ण भएर अहिले ध्यान दिनुपर्ने अवस्था छ। साइबर रिलेटेड क्राइमबाट बचाउन अथवा संरक्षण गर्न चाहिँ हामी सरकारी सबै तहबाट चाहिँ अलिकति चुकिरहेको नै अवस्था छ। त्यो चाहिँ कानुनी दृष्टिकोणबाट पनि र संरचनागत दृष्टिकोण र त्यसलाई हुने अनुगमनका दृष्टिकोणबाट पनि हामी चुकिरहेको अवस्था नै छ।
यहाँले पनि भन्नुभयो दुईटा सन्दर्भ छन्। एउटा ग्रामीण क्षेत्रमा अभाव छ, जुन अभावले उनीहरू शिक्षादेखि लिएर सबै कुराको त्यो एक्सेसमा छैनन्, त्यो एक्सेस पुर्याइदिनु पर्ने एउटा खालको जिम्मेवारी होला राज्यको भने, अब सहरी क्षेत्रमा र जहाँ सुविधा सम्पन्न ठाउँहरूमा यहाँले अहिले पछाडि भन्नुभयो जस्तो उनीहरूमा हुने त्यो साइबर बुलिङदेखि जुन यौन हिंसाका कुराहरू छन्, उनीहरूलाई अप्ठ्यारो पर्ने ती कुराहरूलाई जोगाउनलाई के गर्नुपर्छ होला सरकारले?
यसको लागि सबैभन्दा ठुलो भूमिका भनेको अभिभावकको देख्छु म, जो चाहिँ अलिकति सहज पहुँचमा हुनुहुन्छ बालबालिकाहरू। अभिभावक नै सबैभन्दा पहिलो त्यो मेकानिजम हुन्छ जसले प्रोटेक्टिभ मेकानिजम हुन्छ। अभिभावकले आफ्ना बालबालिकाहरूले कस्ता किसिमका सामग्रीहरू त्यहाँ हेरेका छन्, कति समय बिताइरहेको छ, अनलाइन क्लास भनेर पनि बिहानबाट बेलुकासम्म त छैन। अब हामी चाहिँ अलिकति चनाखो हुनुपर्ने, अभिभावकहरू नै सुसूचित भएर अलिकति चनाखो हुनुपर्ने चाहिँ म देख्छु। त्यसपछि त ओभरअल संरचनाको, समग्र समष्टिगत संरचनाको हिसाबले कुराकानी गर्दा राज्यका संयन्त्रहरू त चनाखो अथवा त्यसलाई नीतिगत रूपबाट अझै स्पष्टता ल्याउन जरुरी छ भने जति पनि भइरहेका अनुगमन गर्ने मेकानिजमहरू, संयन्त्रहरू छन् राज्यका, सरकारका, ती संयन्त्रहरू अझ बढी चनाखो भएर हेर्नुपर्ने चाहिँ देखिन्छ।
यहाँले संरचनाका कुराहरू गर्नुभयो, संयन्त्रका कुराहरू पनि ल्याउनुभयो। स्वाभाविकै हो, आज देशमा 5 वर्ष हुन लागिसकेको छ, चौथो वर्षमा हामी छौँ, संविधान आएको पाँचौँ वर्ष हो यो। र यो संविधानले बालबालिकाका अधिकारहरूलाई जे जसरी आफूमा समाहित गरेर एउटा खालको मौलिक अधिकारका रूपमा बालबालिकाको लगभग समग्र अधिकारहरूलाई व्यवस्था गरेको थियो र विश्वको सामु हामी शिर ठडाएका पनि थियौँ, धेरै राम्रो हाम्रो संविधान भनेर। अब यसको कार्यान्वयन गर्ने भने चाहिँ ठ्याक्कै पुग्दा स्थानीय तहसम्म पुगेपछि बल्ल बालबालिकाहरूले यसबाट साँच्चै नै बेनिफिटेड हुँदा रहेछन्, साँच्चै नै यसका चाहिँ यसले दिन खोजेका चिजहरू उनीहरूले पाउँदा रहेछन् भने त्यो तहसम्म पुगेर तदनुकूलको संविधान अनुसारका कानुनी संरचनाहरूको स्थिति बन्न सकेको छैन। अनि त्यो उनीहरूमा सर्भिस डेलिभरी गर्नेदेखि लिएर उनीहरूलाई सपोर्ट गर्नेदेखि लिएर ती प्रकारका चाहिँ संरचनाहरू निर्माण भइसकेका छैनन्। अब लगानीका पनि समस्याहरू त्यति नै छ। बालबालिकामा लगानी गर्ने कुरो जसरी यहाँहरूले त लामो समयदेखि उठाइरहनु भएको हो, हामीहरूले संयुक्त रूपमा पनि उठाएका हौँ यो कि बालबालिकाको लगानी भनेको सबभन्दा महत्त्वपूर्ण कुरो हो भनेर, तर त्यस्तो स्थिति अहिले पनि आइरहेको पाइँदैन। अब यति बेला यहाँहरू हामीहरू जस्ता अभियन्ताहरूको दायित्व के हुन्छ?
यहाँले भनिहाल्नुभयो संसारमै हामी चाहिँ उच्च स्थानमा छौँ। संविधानमा बालबालिकाको अधिकारको हिसाबले मौलिक हकमा समेटिएको दृष्टिकोणबाट हेर्दा हामी, मलाई लाग्छ संसारमै हामी अलिकति अग्रणी स्थानमै छौँ होला, छौँ हामी।
केही देशहरूमा
तर कार्यान्वयनको दृष्टिकोणबाट हेर्दा अहिलेको हाम्रो सङ्घीय शासन प्रणालीलाई दृष्टिकोण गरेर हेरिरहँदाखेरि चाहिँ दुईटा कुराहरू, एउटा चाहिँ सङ्घीय प्रणालीको नीतिगत कुराहरूलाई संस्थागत गर्ने हिसाब र संरचनालाई संस्थागत गर्ने हिसाब चाहिँ अहिलेको असाध्यै महत्त्वपूर्ण विषय छ, जुन चाहिँ हामी अझै चुकिरहेका छौँ अथवा ढिलो भइरहेको छ, बिस्तारै अलि मन्द गतिमा गइरहेको छ। नीतिगत र संरचनागत हिसाबले अब लगभग लगभग पुग्यो भन्ने जस्तो छ, तर प्रदेश र स्थानीय तहमा हामीले अहिले पनि हेऱ्यौँ भने बाल संरक्षणसँग अथवा बाल अधिकारका जति पनि मुद्दाहरू, सवालहरू छन् ती विषयहरूलाई केन्द्रीकृत गरेर हेर्दाखेरि चाहिँ अझै पनि हामी, यहाँले भनिहाल्नुभयो 5 वर्ष बित्न लागिसक्यो, हामीले चाहिँ त्यसमा धेरै ठुलो फड्को मार्नुपर्ने हो अथवा त्यसलाई चाहिँ एक किसिमले सबै संरचनाहरूलाई चाहिँ व्यवस्था गरेर स्थापना गरेर त्यसलाई सुदृढीकरण गर्दै हामीले धेरै डेलिभरी दिइसक्नुपर्ने अवस्था हो। प्रदेश स्तरीय र स्थानीय तहमा पनि कुरा गरिरहँदाखेरि अलिकति म यहाँ जोड्न चाहन्छु, यो अलिकति महत्त्वपूर्ण पनि छ। सङ्घमा हामीले हेर्दाखेरि बालबालिकासँग हेर्ने, बालबालिकाको मुद्दाहरूलाई स्पेसिफिक रूपमा, विशिष्टिगत रूपमा हेर्दाखेरि मन्त्रालय छ, विभाग छ, अहिले अब राष्ट्रिय बाल अधिकार परिषद पनि छ। तर प्रदेशमा आएर हेर्दाखेरि चाहिँ दुई तीनवटा मिनिस्ट्रीको अथवा तीन चारवटा मन्त्रालयको एउटा सामाजिक विकास मन्त्रालय भनेर छ, त्यहाँ बालबालिकाको मुद्दाहरू नै हराइसक्यो, प्रदेशमा पुग्दै हराइसक्यो। अब हामीले यहाँले अघि उठाउनुभयो बालबालिकामाथि हुने लगानीका अथवा बालबालिकामा गरिने लगानीका विषय भनेको त यो त त्यो योजनामा त्यहाँका नीति कार्यक्रमहरूमा पर्ने विषयहरू हुन्, ती प्रदेश स्तरबाटै यो खुम्चिसक्यो, हराइसक्यो। भनेपछि अहिलेको एउटा चुनौती भनेको चाहिँ कसरी बालबालिकाको विषयलाई प्रदेशमा भएका संरचनामा अलिकति चाहिँ हामीले विशिष्टीगत गर्ने हो कि, केही व्यवस्था गर्ने हो कि संरचनागत दृष्टिकोणबाट पनि भन्ने एउटा चाहिँ कमी भएको लाग्छ मलाई। भने स्थानीय तहमा जाँदाखेरि चाहिँ अहिले पनि हामीले हेर्दा न तपाईँको स्थानीय तहमा हुने बाल अधिकार समिति गठन भएको छ, केही केही स्थानीय तहहरूमा भएको छ, न चाहिँ बाल कल्याणकारी अधिकृतको चाहिँ नियुक्ति भएको छ, जो चाहिँ प्रमुख व्यक्तित्व हुन्छ बालबालिकाको सवालको विषयलाई लिएर कुराकानी गर्दा, चाहे त्यो संरक्षणका दृष्टिकोणले होस् अथवा लगानी गर्ने लगानीका विषयहरूलाई आवाज उठाउने दृष्टिकोणले होस्। त्यो कारणले गर्दाखेरि हामीले र अनि अर्को यसैमा हेरिरहँदाखेरि चाहिँ वडा तहमा अहिले हामीले हेर्दा, किनकि सबैभन्दा बालबालिकाको विषय उठ्ने क्षेत्र अथवा त्यो तह भनेको नै वडा स्तरीय तहमा, किनकि हरेक सवालहरू वडा स्तरमा हुन्छन्। त्यो कारणले गर्दाखेरि ती बालबालिकाका सवालहरूलाई उठाउने एउटा औपचारिक संयन्त्र चाहिँ त्यहाँ देखिँदैन। अहिलेको सङ्घीय प्रणालीमा कमी कमजोरी केही छ भने चाहिँ त्यो वडा स्तरमा रहने संरचनाको कमी कमजोरी छ, जसले औपचारिक ढङ्गबाट, सिस्टमेटिक ढङ्गबाट चाहिँ बालबालिकाको सवालहरूलाई उठाउन सक्छ। किनकि योजना तर्जुमा प्रक्रियाबाट नै बालबालिकाका मुद्दाहरू संलग्न हुने हुनाले, बस्ती बस्तीबाट उठ्ने हुनाले ती बस्तीबाट उठ्ने विषयहरूमा बालबालिकाको विषयहरू परेनन् भने ती लगानी त्यहीँ नै खेर जान्छ अथवा त्यहीँबाट चुकिन्छ हामी। त्यो कारणले गर्दा पनि वडा तहमा हुने संरचना चाहिँ अहिले असाध्यै महत्त्वपूर्ण हुन्छ र हामी जस्तो नागरिक समाजको संस्थाहरूले अथवा नागरिक अभियन्ताहरूले चाहिँ यी विषयहरूमा ध्यान केन्द्रित गरेर उहाँहरूलाई सुसूचित गर्नुपर्ने जरुरी देखिन्छ।
रविन्द्रजी, यहाँले चर्चा गरिरहँदा स्थानीय तहमा बाल अधिकारको संरक्षण, बाल अधिकारको कार्यान्वयनको चर्चा गरिरहँदाखेरि एउटा बडो गजबको कुरो मेरो दिमागमा आइरह्यो। त्यो के हो भने हिजोका एउटा वडा स्तरीय नागरिक, जुन वडा स्तरीय नागरिक मञ्च जुन बन्दथे, त्यो वडा त अहिले त 9वटा वडाको बिचमा एउटा वडा भएको छ। अब त्यो टोल स्तरमा पुग्नु जरुरी छ त्यस्ता हिजोका नागरिक मञ्चहरू भने। यसको यहाँले नै भन्नुभयो कि त्यो स्थानीय तहलाई त्यो अधिकार छ, आफूले कानुन बनाउन सक्छन्, उनीहरू आफैले चाहिँ संरचना निर्माण गर्न सक्छन् भने त्यस्तो संरचनाहरू बनाऊ है भनेर अब कसले भनिदिने हो स्थानीय तहमा?
हामी जस्तो सङ्घ संस्थाहरूले, नागरिक समाजले र हामी जस्तो यो क्षेत्रमा काम गर्ने सङ्घ संस्थाहरूले पनि सुसूचित गर्न सक्छौँ। हाम्रो यो दुईवटा एङ्गलबाट हामीले हेर्न सक्छौँ कि जस्तो लाग्छ। एउटा चाहिँ पहिलाको वडा नागरिक मञ्च भने जस्तै अहिले त्यस्तो कुनै वडा स्तरमा संरचना नहुँदा, तर त्यहाँको वडा अध्यक्षहरू कार्यपालिकाको सदस्य, कार्यकारी सदस्य हो, उहाँहरूको अधिकारलाई चाहिँ कटौती पनि भन्न सकिन्छ, तर मलाई चाहिँ कता कता सुव्यवस्थित गरेको हो कि जस्तो पनि लाग्छ। तर एउटा कुनै संयन्त्र नहुँदाखेरि ती विषयहरू बस्तीबाट, वडाबाट आउने, बस्ती बस्तीबाट आउने विषयहरूलाई एकदमै औपचारिक ढङ्गबाट, सुनियोजित किसिमबाट कसरी अगाडि ल्याउने भन्ने संयन्त्र नहुँदाखेरि चाहिँ हामी बालबालिकामाथि हुने लगानीका विषयका कुरा गरौँ अथवा जति पनि बाल संरक्षण सम्बन्धी बालबालिकाका मुद्दाहरूका विषयहरू चाहिँ त्यति नउठेको पाइन्छ। त्यो कारणले गर्दा हामी जस्तो सङ्घ संस्थाहरूको, यहाँहरू जस्तो, हामी जस्तो नागरिक समाजका अभियन्ताहरू अथवा यो क्षेत्रमा काम गर्ने अभियन्ताहरूको यो प्रमुख भूमिका हो कि जस्तो लाग्छ मलाई।
सँगसँगै अर्को एउटा चर्चा यहाँले अघि बाल अधिकारको अनुगमनका कुरा पनि यहाँको भनाइमा उठ्यो, तर बाल अधिकार अनुगमनका संयन्त्र त यो देशमा त लगभग छैनको अवस्थामा छ। के बालबालिकाका आवाजहरू सुनिनका लागि, उहाँहरूका अधिकारहरू कार्यान्वयन भएको छ कि छैन भनेर बुझ्नको लागि कुनै त्यस्तो निकाय चाहिँदैन भनेर सोद्धाखेरि सबै सहमत हुनुहुन्छ चाहिन्छ भनेर। तर हिजो संविधान बनाउने बेलामा बालबालिकाहरू आफै प्लेकार्ड लिएर त उभिएनन्, हामी जो उनीहरूका लागि उभियौँ र हामी पनि चुक्यौँ, त्यो हामीले हाम्रा अभियानलाई पूर्णता दिन सकेनौँ। त्यो नियमावली आएको छैन। नियमावली आउँदा त्यसलाई सुदृढीकरण गरेर केही स्वतन्त्र निकायको हैसियत दिएर त्यहाँबाट केही हुन सक्ला भन्ने एउटा झिनो आशा छ। अर्को आशा, यो राष्ट्रिय मानवाधिकार आयोगमा एकजना बाल अधिकार अभियन्तालाई आयुक्तको रूपमा राख्नै पर्ने विधि पनि छ, त्यो होला कि भन्ने पनि एउटा आशा राखौँ। अर्को सम्भावना, हिजो महिला आयोग पनि कानुनी आयोग थियो, अब कानुनी आयोगको रूपमा भए पनि बालबालिकाको बाल अधिकार आयोग एउटा स्थापना गर्न सक्ला यो सरकारले। र यहाँबाट पनि तल झरेर हेर्दा कम्तीमा राष्ट्रिय मानवाधिकार आयोगको त्यस्तो आयुक्तलाई बाल अधिकार आयुक्तको रूपमा तोकिने व्यवस्था, मैले यो चार पाँचवटा कुराहरू भने, यो सम्भावना कस्तो देख्नुहुन्छ यहाँले?
एकदमै बृहत्तर रूपमा यहाँले राख्नुभयो। जस्तै हामी अघि यहाँले पनि भन्नुभयो हामी चुक्यौँ भनेर। संविधानमा हाम्रो आशा, ठुलो आशा थियो र हाम्रो लबिङ पनि त्यही किसिमको थियो, सबैको इफोर्ट नै त्यही नै थियो कि संवैधानिक एउटा आयोग गठन हुन्छ कि, संवैधानिक रूपमा नै त्यहाँ लेखिन्छ कि अथवा संविधानमा नै प्रष्ट रूपमा उल्लेख गरिन्छ कि भन्ने। त्यो त अब पार गरि नै सक्यो, भएन। तर अझै पनि एक्ट अफ पार्लियामेन्टबाट ल्याउने सम्भावना छ यदि इच्छा शक्ति भएमा सरकारी राजनीतिक नेतृत्वहरूमा र सरकारी नेतृत्वहरूमा चाहिँ। र यहाँले अनुगमनको कुरा गरिरहँदा मलाई लाग्छ हामी अलिकति सैद्धान्तिक दृष्टिकोणबाट केही कन्फ्युजनहरू देखिन्छ अहिले हामी बिचमै पनि। एउटा राष्ट्रिय बाल अधिकार परिषद अहिले गठन भयो, पछिल्लो पहिलाको बाल कल्याण, केन्द्रीय बाल कल्याण समिति र अहिलेको चाहिँ राष्ट्रिय बाल अधिकार परिषद। यसलाई यहाँले भने जस्तै अलिकति स्वतन्त्र निकायको रूपमा गठन गर्न सकिन्थ्यो कि भन्ने थियो। त्यसमा पनि अहिलेको परिस्थिति हेर्दाखेरि केही चुकेको जस्तो देखिन्छ। यद्यपि नियमावली आउन बाँकी छ, त्यसलाई अझै हामी हेरौँ। त्यसमा अझै पनि हाम्रा विषयहरू, हाम्रो तर्फबाट उठान गर्ने विषयहरू उठान गरिएकै छ र अझै आशा गरौँ त्यो नाइन्जेलसम्मको लागि चाहिँ एउटा त्यो। र अनि यहाँले भनिहाल्नुभयो राष्ट्रिय मानवाधिकार आयोगमा एउटा त्यो संविधानले नै प्रावधान प्रदत्त गरेको क्लज छ, प्रावधान छ, त्यसमा चाहिँ स्वतन्त्र एउटा प्रमुख आयुक्त, एउटा आयुक्त चाहिँ प्रमुख होइन सरी आयुक्त चाहिँ बाल अभियन्ता अथवा बाल अधिकारको क्षेत्रमा काम गरेको विज्ञ व्यक्ति, ज्ञाता चाहिँ एउटा आयुक्तको रूपमा रहन सक्छ भन्ने किसिमको। र यसमा अलिकति सैद्धान्तिक दृष्टिकोणबाट हेर्दा केही कन्फ्युजनहरू, यो जस्तै संयुक्त राष्ट्रसङ्घको बाल अधिकार महासन्धिको महासभाले पारित गरेको एउटा जेनरल कमेन्ट नम्बर 2 र जेनरल कमेन्ट नम्बर 5 भन्ने छ, जसलाई चाहिँ जेनरल मेजर्स अफ इम्प्लिमेन्ट पनि भन्छ, जेनरल मेजर्स अफ इम्प्लिमेन्ट पनि भनिन्छ। त्यसमा चाहिँ प्रष्ट रूपमा उल्लेख गरिएका छ। त्यही विषयलाई टेकेर, त्यसैको प्रिन्सिपललाई टेकेर यी विषयहरू हामीले उठान गरिरहेका छौँ।
कन्भिन्स गर्न सकियो भनेदेखि सम्भावना छ कि?
अब यस्ता विषयहरू हामीले यो मलाई लाग्छ यो 1.5 वर्ष जति अगाडि नै हो यो संशोधनको प्रक्रिया उठेको। हामीले त्यसमा यी विषयहरू सहित अरू बाल अधिकारसँग बाल संरक्षणका अरू विषयगत व्यवस्थाहरू, बाल विवाहका सम्बन्धी कतिपय कन्फ्युजनहरू छन्, ती विषयहरूलाई पनि समष्टिगत रूपमा उठाएका छौँ। तर अब केही कारणवश, टेक्निकल कारणवश त्यो रोकिरहेको छ। आशा गरौँ त्यसमा अझै पनि हामीले लबिङ जारी राखौँ, हाम्रा आवाजहरू उठाइराखौँ। त्यो कारणले गर्दा यसमा चाहिँ कन्फ्युजन, यो राष्ट्रिय बाल अधिकार परिषद हुँदैमा अर्को इन्डिपेन्डेन्ट कमिसन चाहिँ चाइल्ड राइट्समा हुनु हुँदैन भन्ने पनि होइन। यसको सिद्धान्त दुईटा सिद्धान्तमा टेकेर हामीले यी सुरुवाती चरणबाट यी विषयहरू उठाइएको हुन्। यद्यपि त्यो बन्ने भयो भने पनि त्यसका कार्यक्षेत्रहरू एकदमै क्लियरली हामीले डिमार्केट गर्न सक्नुपर्छ। कुन कुन कसले के के हेर्ने भनेर कार्यादेश चाहिँ छुट्याउनु जरुरी रहन्छ। यद्यपि अहिलेको राष्ट्रिय मानवाधिकार आयोग र राष्ट्रिय बाल अधिकार परिषदका कतिपय विषयहरू ओभरल्यापिङ छन्, ती विषयहरूलाई पनि हामीले मसिनो गरी केलाएर कसको कार्यक्षेत्र के हो भनेर छुट्याउनु जरुरी छ। यो इन्डिपेन्डेन्ट कमिसनको अहिले नै तत्काल नै त्यस्तो पोसिबिलिटी नदेखिने जस्तो देखिन्छ। त्यो भएन भने पनि राष्ट्रिय मानवाधिकार आयोगमा अब आउने नयाँ समितिमा चाहिँ त्यो एउटा प्रावधान जुन संविधानले नै दिएको छ, बाल अधिकार को विज्ञ अथवा बाल अधिकारको क्षेत्रमा काम गरेको विज्ञलाई आयुक्तको रूपमा राख्ने, त्यसमा चाहिँ हामी अगाडि बढौँ।
बाल अधिकार महासन्धिको एपिक जुन तेस्रो ऐच्छिक आलेख जुन छ यो कम्युनिकेसन प्रोसिडियरको, यसलाई पूर्णता दिनको लागि, यो बाल अधिकार महासन्धिको पूर्णता दिनको लागि यसको पक्ष बनाउनलाई जुन जुन राष्ट्रिय अभियानहरू चल्ने गर्दछन् त्यो अभियानमा अलि अहिलेभन्दा सशक्त ढङ्गले काम गर्नुपर्ने होइन र सेभ the children जस्तो संस्थाले?
अहिले यहाँले उठाइराख्नु भएको बाल अधिकार सम्बन्धी महासन्धिको तेस्रो ऐच्छिक आलेख, जुन चाहिँ नेपालले दुईवटा गरिसक्यो, तेस्रो चाहिँ बाँकी छ र असाध्यै महत्त्वपूर्ण वाला चाहिँ बाँकी छ फेरि। त्यो कारणले गर्दा पनि तीनवटा कुराहरू, एउटा चाहिँ अन्तर्राष्ट्रिय स्तरमा यसको नेपालको छवि नै राम्रो हुने हो। यसलाई अनुमोदन गर्नाले त्यस्तो धेरै बिग्रिने मलाई चाहिँ केही लाग्दैन, यो बिग्रिने केही पनि छैन। एउटा चाहिँ अन्तर्राष्ट्रिय स्तरमै मानवाधिकार अथवा बाल अधिकारको प्रतिबद्धताको दृष्टिकोणले पनि नेपालको छवि राम्रो नै हुन्छ। दोस्रो चाहिँ यहाँ फेरि सबै मुद्दाहरू अलिकति सायद हामीले बुझाउन सकेनौँ कि अझै, अथवा राजनीतिक नेतृत्वलाई अथवा सरकारी ओहदामा बस्ने व्यक्तित्वहरूलाई बुझाउन नसकेको हो कि, अथवा पहिला जुन किसिमबाट चाहिँ ऱ्याटिफाई गरिए त्यति बेला नबुझिकन गर्नाले त्यो डर अझै कायम रहेको हो कि भन्छु म। जुन हामीले एउटा 10 वर्ष घरेलु अथवा भनौँ जनयुद्ध हामीले जुन भोग्यौँ त्यसबाट केही केही विषयहरू, केही केही मुद्दाहरू चाहिँ बाहिर उठे। ती मुद्दाहरूले गर्दाखेरि बेस गरी झस्काइराखेको छ कि राजनीतिक नेतृत्वलाई, त्यो डर कायम भएको हो कि भन्ने लाग्छ। र अहिले यो परिप्रेक्ष्यमा हामीले कुराकानी गरिरहँदाखेरि चाहिँ कुनै पनि मुद्दाहरू हाम्रो आन्तरिक अथवा घरेलु मेकानिजम संयन्त्रहरूलाई एक्जस्ट भन्छ, त्यसलाई सम्पूर्ण हिसाबबाट अनुभूति अथवा त्यसलाई चाहिँ क्रस नगरेसम्म त्यसले दिने सेवा सुविधा सेवाहरू अथवा न्याय सम्पादनको प्रक्रियामा चाहिँ ती सबैमा नगएसम्म कुनै पनि विषयहरू चाहिँ त्यहाँ जाँदैनन्। पहिलो कुरा बुझ्नुपर्ने कुरा। र त्यहाँ गए तापनि सबै विषयहरू फेरि त्यसले त्यो समितिले ऱ्याटिफाई विशेष रूपमा चाहिँ हेर्दैन पनि। र त्यहाँ जाँदैमा फेरि असाध्यै ठुलो दुर्घटना हुने पनि होइन फेरि, किनकि नेपाल सरकारलाई यस्तो छ है भनेर त्यो मलाई लाग्छ उनीहरूले पनि, त्यो समितिले पनि नेपाल सरकारलाई किसिमको सद्भावना अथवा कोलाबोरेसन कोअर्डिनेसनको हिसाबबाट नै भन्ने हो। त्यो कारणले गर्दा तेस्रो कुरा भनेको हामीले त्यहाँ त्यो ऱ्याटिफाई गर्नु भनेको चाहिँ आन्तरिक रूपमा त्यो चाहिँ एउटा क्याटालिटिक फोर्सको रूपमा पनि म लिन्छु, यसलाई पोजिटिभ रूपमा पनि सकारात्मक रूपमा पनि हेरौँ, त्यसले उत्प्रेरणा जगाउँछ। हामी हाम्रा आन्तरिक न्याय सम्पादनका प्रक्रियाहरूलाई अथवा संयन्त्र निकायहरूलाई कसरी चुस्त दुरुस्त प्रभावकारी बनाउने भनेर घचघचाइरहन्छ हामीलाई। त्यो कारणले गर्दाखेरि कहिलेकाहीँ यी विषय सबै विषयहरू प्राथमिकतामा नपर्न सक्छन्। त्यो कारणले गर्दा हामीले ऱ्याटिफिकेसन गरिसकेपछि चाहिँ ओहो यो त हाम्रो प्राथमिकतामा परेको विषय हो, यसलाई चाहिँ गरिराख्नुपर्छ, यसलाई चाहिँ हामीले हेरिराख्नुपर्छ, यसलाई मूल प्रवाहीकरणमा ल्याउनुपर्छ भनेर राजनीतिक नेतृत्वलाई, सरकारी ओहदामा बसेका व्यक्तित्वहरूलाई यसले घचघचाइरहन्छ र मलाई लाग्छ यसले हामीलाई सकारात्मक ऊर्जा नै दिन्छ। यो अवसर हो हाम्रो लागि। र झन्डै झन्डै आधा जनसङ्ख्या ओगटेको यो उमेर समूहलाई अहिले ठुलो अन्याय पनि भएको छ। अहिलेसम्ममा हामीले हेऱ्यौँ भने तीनवटा महासन्धिको, विशेष गरेर एउटा नागरिक र राजनैतिक अधिकार अनि महिला सम्बन्धी अधिकारको र अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी महासन्धि, यी तीनवटाको चाहिँ कम्युनिकेसन, इन्डिभिजुअल कम्युनिकेसनमा हामीले अनुमोदन गरिसकेका छौँ। अब बालबालिका सम्बन्धी जो चाहिँ भविष्यको ह्युमन क्यापिटल हो, जसले यो देशलाई हाँक्छ भोलिको दिनमा, तिनै बालबालिकाहरूका विषयलाई हामीले चाहिँ प्रमुख सवालको रूपमा हेर्दैनौँ, प्राथमिकतामा राख्दैनौँ र ती बालबालिकाहरूलाई अन्याय हुने दृष्टिकोणबाट हामीले कदमहरू चाल्छौँ र त्यस्तो पोसिबिलिटी सम्भावना हुँदाहुँदै पनि हामीले त्यतातिर लम्किँदैनौँ, ध्यान पुर्याउँदैनौँ भने हामीले भविष्यमा कस्तो किसिमको ह्युमन क्यापिटल जन्माउँछौँ भन्ने ठुलो प्रश्न चाहिँ यसले खडा गरेको छ। त्यो कारणले मलाई लाग्छ यसले त्यस्तो ठुलो भार पनि ल्याउने होइन, यसलाई कसरी प्राथमिकीकरण गर्ने हो भन्ने मात्र विषय हो यो। यसले कुनै किसिमको नेपाल सरकारलाई ठुलो भार वहन गर्ने, ठुलो किसिमको डर त्यस्तो केही पनि होइन। यसलाई चाहिँ हामीले सहज दृष्टिकोणबाट बालबालिकाकै लागि हो भनेर हामीले हेऱ्यौँ भने यसलाई चाहिँ हामीले अनुमोदन गरौँ भन्ने नै लाग्छ र मलाई आशा छ राजनीतिक नेतृत्वहरूमा त्यो किसिमको इच्छा शक्ति छिट्टै पलाउनेछ।
अन्त्यमा ज्यादै थोरै समय हुँदाहुँदै पनि के मैले छुटाएँ कि?
मलाई दुईवटा मात्रै विषय उठाउन मन लाग्यो। एउटा चाहिँ मैले अघि पनि भने झन्डै झन्डै आधा जनसङ्ख्या भएको उमेर समूह छ बालबालिकाको र यो नेपाल हाम्रो देशको भविष्य हो। फेरि त्यो किसिमको ह्युमन क्यापिटललाई अहिले हामीले इन्भेस्ट गर्न सकेनौँ भने, त्यो जनसङ्ख्यामा लगानी गर्न सकेनौँ भने हाम्रो भविष्य फेरि पनि देशकै भविष्य चाहिँ अन्धकारमय छ। त्यो कारणले गर्दा उनीहरूलाई सचेत बनाउनु, उनीहरूलाई सिपमूलक बनाउनु, अलिकति क्वालिटेटिभ ज्ञान दिनु चाहिँ अहिलेको आवश्यकता हो।
बालबालिकामा लगानी बढाउँ भन्ने लाग्छ। र दोस्रो, म अन्तिममा एकदमै छोटकरीमा भन्न चाहेँ, अब हामीले गर्ने कार्यशैली पनि र हाम्रो उत्तरदायित्व एकदमै बढेको छ, दायित्व एकदमै बढेको छ हामी नागरिक समाज सङ्गठनहरूको पनि। र पहिलाको जस्तो केन्द्रीकृत शासन प्रणालीमा भन्दा अहिले त हामी पहिला राजधानीमा मात्रै केन्द्रित भए हुन्थ्यो भने अहिले त हामी गाउँ गाउँ वडा वडामा पुग्नुपर्नेछ। हाम्रो दायित्व झन् बढेको छ र हाम्रो कार्यशैली पनि फेरिनुपर्ने आवश्यकता छ।
धन्यवाद रविनजी, यहाँका महत्त्वपूर्ण विचारहरूलाई सम्मानका साथ हामी बालबालिकामा पुर्याउनेछौँ। अहिलेलाई बिदा पाउँ।
हस्, नमस्कार। मलाई यो अवसर प्रदान गर्नुभयो, यहाँलाई विशेष धन्यवाद।
दर्शक महानुभावहरू, हामीले आज सधैँ झैँ बालबालिकाका कुराहरू गऱ्यौँ, तर विभिन्न कोणबाट बालबालिकाका सवालहरूलाई उठायौँ। हामीलाई आशा छ र यस्तै यस्तै सन्दर्भहरू लिएर यहाँहरू हामीसँग हामीलाई साथ दिइरहनुहुनेछ र फेरि अर्को पटक अर्का यस्तै व्यक्तित्वका साथ अर्को हप्ता हामी छलफल गर्नेछौँ। आजलाई यो कार्यक्रमबाट म भारद्वाज मित्र कृष्ण सुवेदी बिदा हुन चाहन्छु। नमस्कार।